आज हामी कुराकानी गर्नेछौँ। हामीसँग भूराजनीतिका जानकार हुनुहुन्छ भूराजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
डाक्टर साहब, अब अहिले प्रेजेन्टमा बालेन शाहको नेतृत्वको सरकार आइसके पछाडि संसारभरिको ध्यान नेपालतर्फ आकर्षित भएको छ। विशेष गरी संसारका शक्ति राष्ट्रहरूको चीन, भारत दुईवटा छिमेकी राष्ट्र र टाढाको हाम्रो पुरानो मित्र राष्ट्र अमेरिका, यिनै तीनवटा शक्तिको दौडधुप देखिन्छ काठमाडौँमा। अहिले के भइरहेको छ आखिर भन्नुहोस् त? बालेन शाहको सरकार आफ्नो पोल्टामा पार्न चाहन्छ कि समर्थित बनाउन चाहन्छ कि अथवा के चाहन्छ? यिनीहरूको इन्टेन्सन के हो? नेपाल कुन राजनीतिक भूराजनीतिक स्थितिबाट गुज्रिरहेको छ? यहाँबाट प्रारम्भ गरौँ डाक्टर साहब।
बालेन शाहको निर्वाचनमा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अनएक्सपेक्टेड खालको चाहिँ जनमत ल्याउन सफल भयो र जनमत करिब करिब 2/3 जनमत ल्याइसके पछाडि बालेन्द्र शाह एउटा 35-36 वर्षको युवालाई प्रधानमन्त्री बनायो। 35-36 वर्षको युवा करिब करिब जेनजी समूहको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्दाखेरि यो विश्वको लागि पनि एउटा आकर्षणको केन्द्र बन्न पुगेको छ। यसको अर्थ अमेरिकाको चासो त जरुर छ, हिजो निर्वाचनकै बेला पनि अमेरिकाको चासो थियो, कता कति आरोप पनि लागेको छ अहिलेको सरकार पश्चिमा खेमाले बनाएको भन्ने आरोप पनि छ। तर त्यो आरोपलाई फेलियर गर्न चाहिँ यो सरकारले कसरी सक्छ, कसरी फेलियर गराउँछ त्यो हेर्न बाँकी छ। त्यो आरोप चाहिँ पश्चिमाको आरोप खेपिरहेको सरकार छ। त्यति बेला भारत र चिनले त हेर्ने भए। भारतले 2007 साल पछाडि नै नेपालको माइक्रो म्यानेजमेन्टमा हात हालेको, प्रत्येक राजनीतिमा उथलपुथलमा हात राखेको होइन, चाहे त्यो हिजो 45-46 को भन्नुहोस्, चाहे त्यो 17 को कुनै भन्नुहोस्, बीपी कोइरालालाई हटाउनका लागि महेन्द्रलाई त्यो बीपी हटाउ मात्रै भनेको थियो। बीपी हटाउ भन्दाखेरि महेन्द्रले व्यवस्था हटाइदिए, त्यो मिस्टेक भयो हो त्यहाँ। व्यवस्था नहटाउ बीपी हटाउ भनेर भारतले भनिरहेको थियो, त्यो बेला उसले व्यवस्था हटाइदिए, भारत मौन बस्नु भयो पर्यो। त्यति बेला चाहिँ
जवाहरलाल नेहरूले नेपाल चाहिँ भारतको सुरक्षा छाताभित्र बस्नुपर्छ भनेर भन्दा त्यसमा अब्जेक्सन बीपी कोइरालाले गरे।
अब बीपीका
हामी स्वाधीन स्वतन्त्र राष्ट्र हौँ, हामी कसैको सुरक्षा छाताभित्र छैनौँ।
त्यो मात्रै गरेनन् नि, इजरायललाई चाहिँ मान्यता दिने कुरामा पनि भारतभन्दा पहिला चाहिँ बीपीले नेपालले दियो, मान्यता दियो।
नेपालले मान्यता दियो। इजरायल बनिसके पछाडि सम्भवतः
त्यसपछि चिनको भ्रमण गरे, चिनको भ्रमण गरेर सगरमाथाको बारेमा चाहिँ चिनसँग सम्झौता गरे।
डाक्टर साहब म गलत छैन भने इजरायल त्यति बेला नै बनेको थियो, 2008 1948 49को पिरियडमा बनेको हो नि त इजरायल त होइन। त्यो इजरायल बने पछाडि दक्षिण एसियामा सबैभन्दा पहिलो मान्यता दिने देश नेपाल नै होला सम्भवतः।
हो, नेपाल नै हो। त्यो पनि भारतलाई नसोधिकन, चिनलाई पनि नसोधिकन दिएको हो।
त्यो कारणले गर्दा इजरायलले नेपाललाई हेर्ने दृष्टिकोण पोजिटिभ छ भनेर पनि व्याख्या विश्लेषण हुन्छ।
त्यहाँ स्मार्ट बीपी स्मार्ट निस्किए, स्मार्ट। भारत चाहन्थ्यो आफ्नो आदेशमा, आफ्नो सल्लाहमा, आफूलाई सोधेर हरेक काम गरोस् भन्ने जसरी सरकारहरू त विगतका यो बहुदल आएपछि त सरकारहरू चलाएन र भारतले चलायो नि, त्यो चाहन्थ्यो। तर बीपीले त्यो मानेन र बीपी फ्याँकिदियो। अब 45-46 को आन्दोलन हेर्नुहुन्छ भनेदेखि त चन्द्रशेखर आएर चाहिँ नि चाक्सीबारीमा भाषणै गरेर 45 सालको आन्दोलन लिड गरेको भारतले। 10 वर्ष माओवादीको युद्ध भयो, तर सम्झौता कसले गराइदियो? 12 बुँदे सहमति भारतले गराइदियो होइन।
भारतले गराइदियो।
हतियार माओवादीलाई कसले दियो? युद्ध कसले लडाइदियो? भारतले चाहँदा लडाइदियो होइन। र माओवादीका शीर्ष नेताहरूले 10 वर्षमा 8 वर्ष सेल्टर त भारतमा लिए, भनेपछि भारतकै नियन्त्रणमा चाहिँ माओवादी युद्ध चल्यो, भारतकै निर्देशनमा चाहिँ 12 बुँदे सहमति पनि भयो।
भयो।
त्यसरी चाहिँ नेपालको राजनीतिभित्र खेल्दै आएको भारत हो। त्यो भारत चाहिँ नि पछिल्लो चरणमा चाहिँ अलिकति खेल्न संविधान बनिसकेपछि संविधानमा भारतले आफ्नो हैसियत पुर्याउन सकेन, आफू संविधानमा उसले भनेको मानिदिएनन्, किनभने पश्चिमाहरू पनि पसे यहाँभित्र, पश्चिमा पनि चर्को रसाकसीमा पसे। त्यसो नेपाली नेताहरू पनि केही अडान लिए संविधान बनाउने बेलामा, र भारत चाहिँ आफ्नो एजेन्डाहरू घुसाउन सकेन र नेपालको सरकारसँग अलिकति उभिमतिमा थियो। त्यस्तो अवस्थामा अहिले बालेनले परम्परागत दलहरूलाई, शक्ति दलहरूलाई, स्थापित दलहरूलाई चाहिँ पछारेर, पछारेर चाहिँ पछारेर अनि आफू चाहिँ 35 वर्ष 36 वर्ष केटो चाहिँ प्रधानमन्त्री बनेको छ, त्यो पनि 2/3 बहुमतसहित। त्यसकारण यो त विश्वको लागि आकर्षणको केन्द्र भयो, भारत र चिनको लागि त जरुर भयो। त्यस्तो कारणले गर्दा नि भारतले चाहिँ निमन्त्रणा गरेको छ। अमेरिकाले निमन्त्रणा गर्न सक्छ, चिनले निमन्त्रणा गर्ने नै भइहाल्यो, गर्छ छिमेकी देश। र 2058 सालमा शेरबहादुर देउवालाई निमन्त्रणा गरेको थियो अमेरिकाले।
अमेरिकाले
त्यसपछि चाहिँ कसैलाई निमन्त्रणा गरेन।
भनेको 2058 सालमा जर्ज डब्लु बुस त्यहाँको अमेरिकाको प्रेसिडेन्ट हुँदा व्हाइट हाउसमा नेपालको प्राइम मिनिस्टरलाई welcome गरेको त्यति बेला नै हो।
58 पछाडि प्रेसिडेन्ट हुनुहुन्थ्यो, Welcome गरेको 58मा, 2002मा गरेको थियो।
ह
त्यसपछि चाहिँ कति प्रधानमन्त्री भए, प्रधानमन्त्री 6-6 महिना प्रधानमन्त्री फेरि नै हो।
ह
झलनाथ खनाल पनि त 6 महिना मात्रै भएको, कोही 9 महिना, कोही 10 महिना नै हो प्रधानमन्त्री भएको त।
सबैले अमेरिकाको राष्ट्रपतिसँग 2 मिनट फोटो खिचाउने मात्रै हो।
पाए फोटो खिचाउने मात्रै हो, तर पाएनन् निमन्त्रणा, औपचारिक निमन्त्रणा पाएनन्।
ह ह
र अब सम्भवतः बालेनले त्यो निमन्त्रणा पनि पाउन सक्ने सम्भावना छ।
भनेको डोनाल्ड ट्रम्पले नेपालको प्रधानमन्त्री बालेन शाहलाई व्हाइट हाउसमा स्वागत गर्ने रेड कार्पेट दछ्याएर त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। त्यो सम्भावनाभन्दा पहिला सम्भवतः अमेरिकाले चाहिँ केही एजेन्डाहरू माथिको चाहिँ ग्रिन सिम्बल खोज्न सक्छ। केही एजेन्डा भन्नाले एसपिपी नै भनौँ न, जुनलाई चाहिँ 2079 सालको असार 6 गते शेरबहादुर देउवाले मन्त्री परिषदबाट खारेज गरेका थिए, होइन?
एसपिपी।
त्यो बेला चर्को प्रेसर परेको थियो र उनले खारेजै गरिदिएका त्यो अस्वीकार गरेर पत्र नै पठाएको। साउनको 16 गते एक महिना पछाडि चाहिँ सरकारलाई चाहिँ दूतावासलाई पत्र पनि पठाएका थिए। त्यो फेरि बिउतिएर आउन सक्छ, त्यो फेरि बिउतिएर आउन सक्छ। र त्यसो भएको हुँदाखेरि अब यो नेपाल चाहिँ भूराजनीतिक किसिमले बढी संवेदनशील अवस्थामा छ, यो चाहिँ बढी इन्टरनेसनल इन्ट्रेस्टको अवस्थामा पनि छ। हुन त हिजो पनि थियो, हिजो पनि नेपालमा एकदम इन्ट्रेस्टिङ थियो, एकदम महत्त्वपूर्ण थियो, इम्पोर्टेन्ट थियो। पादरीको चाहिँ तिब्बत यात्राको लागि इम्पोर्टेन्ट थियो, व्यापारका लागि इन्ट्रेस्टिङ थियो, इम्पोर्टेन्ट थियो। अहिले पनि नेपाल भूराजनीतिक किसिमले, सामरिक किसिमले त्यत्तिकै स्ट्राटेजिक पोइन्ट बनेको छ। यो कुरालाई सरकारले कतिको बुझ्छ, योभन्दा अघिल्ला सरकारले त्यति धेरै बुझेको हामीले अनुभूति गरेनौँ यसको सामरिक महत्त्वलाई। अबको यो सरकारले यो सामरिक महत्त्वलाई बुझेर भूराजनीतिक सन्तुलन मिलाउन चाहिँ फलामका चिउरा चबाउनु जस्तै छ। अब यसमा कति सक्छ हेर्न बाँकी छ।
अहिले भारतमा जुन खालको चासो नेपालको राजनीतिलाई लिएर छ, प्रत्येक क्याबिनेटको बैठकको निर्णयलाई नेपालमा बरु समाचार बन्छ बन्दैन थाहा छैन, तर भारतका मिडियाहरूमा समाचार बन्ने गरेको देखिन्छ।
यसको पछाडि कारण छ।
के हो यसको रिजन भन्नुहोस् त? बालेन शाहको किन चर्चा छ भारतमा?
यसको के एउटा कुरो बालेनलाई सिएनएनले पनि पगनासियस लिडर इन नेपाल भनेर भन्यो। पगनासियसको फियरलेस, निडर नेता भनेर भन्यो। सिएनएनले पदवी दियो। एन्टी करप्सन हिरो भनेर बिबिसीले भनेको छ। यस्ता खालका पदवी त हिजो यो 100 भित्र राख्यो।
टाइम म्यागजिनले पनि 100 भित्र राख।
यस्ता काम त पश्चिमाले त यस्ता काम त हिजो जेलेन्स्कीलाई पनि गरेका थिए।
आहा
जेलेन्स्कीलाई पनि आउटसाइडर इन the politics भनेर जेलेन्स्कीलाई पनि गरेका थिए।
आहा आहा।
फियरलेस लिडर भनेर जेलेन्स्कीलाई पनि भनेका थिए। यिनीहरू चाहिँ यस्ता नेताहरूलाई उचाल्ने काम चाहिँ गर्छन्। यसो भनिरहँदाखेरि जेलेन्स्कीसँग मैले फेरि कम्पेयर गर्न खोजेको चाहिँ पक्कै होइन।
कम्पेयर गर्न खोजेको होइन।
उनीहरूले त्यो नामाकरण गरेर जेलेन्स्कीलाई उचाले चाहिँ हाम्रो बालेनलाई पनि उचाल्न खोजेका छन् पश्चिमाहरूले। त्यो उचालाइलाई हाम्रो प्रधानमन्त्रीले बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ। नबुझ्ने भएदेखि हामीसँग सोध्नुपर्छ, हामी बुझाइदिन्छौँ, होइन?
हो, यस अगाडि काङ्ग्रेस एमाले गठबन्धनको सरकार थियो होइन।
उहाँहरूले बुझ्नुहुन्छ।
अब जेनजी आन्दोलनबाट बहिर्गमी सरकार, खेदिएको सरकार, भागेको सरकार भनौँ न, त्यो त हेलिकप्टर चढेर भागेको सरकार, त्यो पनि झन्डै 2/3 थियो।
तर भाग्यो, हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भयो।
त्यो सरकारको प्रधानमन्त्रीलाई भारतले निमन्त्रणसम्म गरेन।
पछाडि
बालेन शाह कहिले आउनुहुन्छ भनेर बारम्बार बारम्बार ताकेता गरिरहेको छ।
यो
ओलीलाई किन नरुचाउने, बालेनलाई किन भारतले रुचाउने?
अब यस्तो छ बालेनको एउटा अटोमेटिकली एउटा बालेन अहिलेको निर्वाचन जित्नेमा पनि बालेन, अहिलेको निर्वाचनमा पनि राजसभा फ्याक्टरभन्दा बालेन फ्याक्टरले बढी काम गरेको हो।
बालेन फ्याक्टरले कसरी काम गरिरहेको छ इन्डियामा? अह
मधेस प्रदेश त टोटल बालेन फ्याक्टरले काम गरेको हो। मधेसको त्यो जुन
हो, मधेसको बेटा प्रधानमन्त्री।
मधेसको बेटा प्रधानमन्त्री त्यो टोटल बालेन फ्याक्टरले काम गरेको हो। अहिलेको निर्वाचनमा पनि बालेन फ्याक्टरले नेपालमै काम गरेको र त्यो जब त्यो काम गरिसकेपछि बालेनको चाहिँ एउटा चासो चाहिँ अन्तर्राष्ट्रभरि नै छ। अर्को कुरो भारतसँग धेरै बढी छ। भारतमै बालेन जस्तो युवा नेता चाहिन्छ अब हाम्रो देशमा पनि भन्ने एउटा जेन्जी समूह छ त्यहाँभित्र।
होइन, भारतमा नै त्यो खालको बहस सुरु भयो र डाक्टर साहब?
अनि हो, बहस सुरु भइसकेको छ। अब हामीलाई पनि बालेन जस्तै युवा नेता चाहिन्छ, एक्सन ओरिएन्टेड नेता चाहिन्छ। बालेनले यहाँ सानो काम गर्दा पनि हामीले सानो काम भनेर नजिकबाट देखेका हुन्छौँ, तर त्यो बाहिर जाँदाखेरि, भारतमा जाँदा ठुलो काम बनेर गएको छ भारतमा जाँदाखेरि। त्यसो भएर भारतमा पनि यो 75-77 वर्षका है यी प्रधानमन्त्रीहरूभन्दा हामीलाई पनि अब यङ नेतृत्व चाहिन्छ भन्ने खालको युवाहरूमा छ, विशेषतः युपी र बिहार बढी छ।
बिहारमा। आहा
अब त्यो जेन्जी पुस्ता चाहिँ बिच्काउन पनि मोदीलाई भएको छैन, होइन?
आहा,
दाढी फुलिसकेका छन्, 3 कार्यकाल त खाइसकेका छन्, होइन?
हो हो,
2 कार्यकाल 3 कार्यकाल खान लागिसके, होइन?
भनेको भारतमा पनि बहस सुरु भएको छ भित्रभित्र, हामीलाई युवा पुस्ता चाहियो, नेपालकै जस्तो प्रधानमन्त्री चाहियो भन्ने।
एक्ज्याक्टली परिवर्तन चाहन्छ नि, चाहन्छन्। परिवर्तन किन चाहँदैनन्?
भारतीयहरू पनि भारतको बालेन खोजिरहेछन्। त्यसो भए
सेम फेस त जहाँ पनि मोनोटोनस हुन्छ क्या, सेम फेस जहाँ पनि मोनोटोनस हुन्छ, राजनीतिमा त झन् बढी हुन्छ।
विगत 12-13 वर्षदेखि उनी सत्तामा छन् मोदी, 2014देखि।
एकैजना छन्, एकैजना छन्। ऊ पनि चेन्ज खोजिरहेका छन्। त्यो चेन्ज फेरि अब नयाँ पुस्ताले नेतृत्व गरोस् भन्ने त्यहाँ पनि छन्। अब यसको भित्र बालेनलाई तारन्तर गर्नुको पछाडिको कुरा भनौँ है।
कृपा कृपा।
अनि अब त्यो अवस्थामा बालेनलाई छिट्टै बोलाएर एउटा कुरो बालेनलाई बोलाउनुमा कूटनीति पनि छ। कतै बालेनलाई पश्चिमाहरूले आफ्नो इन्फ्लुएन्समा अझ बढी पार्ने हुन् कि त, त्योभन्दा पहिले बोलाएर भव्य स्वागत त ठुलो स्वागत हुनसक्छ। अहिले यहाँ त प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ सहसचिवलाई चाहिँ लिन पठाएका पनि घटना छन्,
विदेश राज्य मन्त्रीलाई पनि पठाएका देखियो,
विदेश राज्य मन्त्रीलाई पठाएका छन्। त्यो अवस्थामा चाहिँ स्वागत होइन गरेका छन्।
नतर्कीहरू नचाहेको पनि देखियो। हो,
एकचोटि चाहिँ राम्रो स्वागत गरेको भनेको गिरिजाप्रसाद कोइरालालाई जब शान्ति सम्झौता पछाडि गर्दा थिए नि, 62-63 साल पछाडि जाँदा उनलाई गरेको थियो।
62-63 साल पछाडि
नत्र भने भारतले त्यसपछिको प्रधानमन्त्रीलाई उपविदेश मन्त्री, विदेश सहायक मन्त्री यस्तै यस्तै पठाएर चाहिँ स्वागत गरेको छ। अहिले चाहिँ बालेनलाई स्वागत गरेर हेरौँ भयो भनेदेखि मोदी आफै पनि जान सक्छ, मोदी नै जान सक्छ।
सम्भवतः मोदी नै दिल्लीको एयरपोर्टमा आउँछन्।
त्यसले ठुलो मिनिङ राख्छ, त्यसले ठुलो मिनिङ राख्छ। यो डिप्लोमेसीमा नि सानो कुराले पनि ठुलो अर्थ राख्छ। यो उसमा 2017मा इजरायलमा चाहिँ ट्रम्प नै हुनुहुन्थ्यो होइन, त्यति बेला अमेरिकाको राष्ट्रपति ट्रम्प इजरायल आउँदाखेरि त्यहाँको डेभिड भन्ने के होटलमा राखियो र त्यो होटलमा राख्दाखेरि पुरा जीवाणु रहित बनाएर भव्य स्वागत गरियो।
हो हो हो।
मन्त्रीमण्डलको पुरै स्वागतको लागि गए, उहाँलाई रिसिभ गर्नको लागि ल्याए राखे, जीवाणु रहित बनाएर राखे र उहाँ 2-3 दिन बस्नुभयो, जानुभयो। त्यसको एक हप्ता पछाडि जुलाईमा हो, त्यसको एक हप्ता पछाडि मोदी जानुभयो। मोदी पनि भर्खरै जित्नु भएको थियो, मोदी जानुभयो।
हो।
मोदी जाँदाखेरि उहाँको स्वागतमा चाहिँ कार्पेट बिछ्याइयो, रातो कार्पेट, जबकि ट्रम्पलाई रातो कार्पेट थिएन, अरू सबै त्यही थियो। र अर्को समय जहाँ जुन कोठामा ट्रम्पलाई राखिएको थियो त्यही कोठामा मोदीलाई राखियो। फरक के गरियो, एउटा रातो कार्पेट मोदीलाई ओछ्याइयो। अनि यसको विश्लेषण के कूटनीतिज्ञहरूले के भने भन्दाखेरि ट्रम्प चाहिँ शङ्का प्रवृत्तिको छन्, त्यति धेरै विश्वासिलो छैनन्, मोदी चाहिँ विश्वासिलो छ अलि बढी भन्ने सङ्केत एउटा कार्पेटले दिएको थियो अरे। यस्तो खालको हुन्छ यो भिजिटर रिसिभ गर्नेमा पनि। अब अहिलेको रिसिभ पनि साङ्केतिक किसिमले साह्रै ठुलो भव्य स्वागतै होला जस्तो मलाई लाग्छ।
भारतले भव्य स्वागत गर्न सक्छ, किन भन्नुहोस् त?
किनकि हामी अहिलेको सरकार, भाजपाको सरकार, अहिलेको यो सरकार पनि अहिलेको नयाँ सरकारसँग एकदम मित्रवत छ र हामी उसँग सहकार्य गर्छौँ। र हामीले जसरी नेपाललाई आफ्नो इसारामै चलाइरहेका थियौँ त्यो इसारा हाम्रो कम भएको छैन। हामीलाई यो सरकारले पनि मान्छ, यो सरकारसँग हाम्रो मित्रवत व्यापार छ। त्यसकारण हामी पनि जेन्जी नै हौँ, हामी पनि जेन्जी नै हौँ, हामी स्पिरिट,
भनेको मोदीले आफूलाई जेन्जी नै, जसरी जेन्जीको प्रधानमन्त्री बालेन हो भनेर संसारभरि छ
हामी पनि स्पिरिटका जेन्जी हौँ भनेर यो मित्रता देखाउन चाहन्छ।
भन्न चाहन्छन्, उनी देखाउन चाहन्छन्।
एकातिर भनेदेखि अर्कोतिर निमन्त्रणा गरेर प्रभावमा पारेर केही सम्झौताहरू पनि, केही सम्झौता सन्धिहरू, सन्धि त होइन कि केही कुराहरूको आदान प्रदान गरेर पश्चिमाको प्रभावमा यो सरकार नजाओस् भन्ने पनि उसले चाहन्छ। त्यसकारण पनि हतारिएको छ मलाई लाग्छ।
यस अगाडि डाक्टर साहब जस्तो एमसिसी पास गर्दा होस् या अन्य कुनै विषयवस्तुहरू नेपालमा भूराजनीतिसँग जोडिएका विषयवस्तुहरूका विषयमा किन नहोस्, भारत र अमेरिकाको समान इन्टेन्सन देखिन्थ्यो, एउटै स्वार्थ देखिन्थ्यो। जस्तो एमसिसी पनि भारतको थ्रु भन्ने एउटा क्लज छ, त्यो सम्भवतः तपाईँलाई राम्रोसँग थाहा छ।
अहिले यिनीहरूको स्वार्थ मिल्दैन र भने अमेरिका र भारतको एउटै स्वार्थ होइन अहिले।
यस्तो हुन्छ स्वार्थ। अमेरिकन लबीमा भारत छ होइन, त्यो चाहिँ अहिले त ठिकै हो, अमेरिकन लबीमै छ, तर उसको मित्रता रसियासँग काटिएको पनि छैन। अहिले पनि हतियारहरू रसियाबाटै खरिद गर्छ। रसियासँग कोल्ड वारको बेला चाहिँ ऊ रसियासँग थियो होइन, कोल्ड वार पछाडि ऊ अमेरिकन लबीमा लागेको छ। तर पनि नेपाल आफ्नो छिमेक भूसिमाना जोडिएको देश, जसलाई 7 सालदेखि यता आफ्नो निर्देशनमा र माइक्रो म्यानेजमेन्ट गर्दै लिएर आइयो, त्यो देश अर्काको प्रभावमा परेको त भारत देख्न चाहँदैन नि त। एमसिसी आउनु त भारतको लागि पीडा हो नि। र अमेरिकाले पनि भारतको दिल्लीको आँखाबाट नेपाललाई हेर्थ्यो, उसले छोडिदिएको थियो। किन चिनसँग भारतको अमिलो सम्बन्ध छँदैछ, चिसो सम्बन्ध छँदैछ, त्यसकारण त्यो कन्ट्रोल चाहिँ भारतले गर्छ, नेपाल भारतले हेरोस् भनेर अमेरिकाले चासो दिएको थिएन। तर जब 2074मा चाहिँ नेकपाको सरकार बन्यो नि, 2/3को है, माओवादी र एमाले मिलेर, वामपन्थीहरू मिलेर एउटा नाटक जस्तै भयो देखियो भने त नाटकै जस्तो देखियो, तुरुन्तै फुट्यो होइन। जब त्यो देखेपछि अमेरिका झस्क्यो, अब भारतले नेपाल नियन्त्रण गर्न सकेन, चिनको प्रभाव भारतमा नेपालमा बढ्दै गयो भन्ने उसले ठम्यायो। ठम्याए पछाडि ऊ सिधै नेपालमा चाहिँ पस्न खोज्यो। त्यसस्वरूप चाहिँ एमसिसी पनि आयो। एमसिसी हार्ड पावरको रूपमा आयो, उसले सफ्ट पावर प्रयोग गर्थ्यो, एमसिसी जस्तो हार्ड पावर पनि उसले नेपालमा प्रयोग गर्न थाल्यो। र अहिले अमेरिका र पश्चिमाहरूको ठाडो दृष्टिकोण नेपालमा छ। त्यो हुनु भनेको भारतको लागि पनि त खतरा हो नि।
जसरी अब मिडल इस्टबाट अमेरिकाको प्रभाव कमजोर बनेर गयो होइन, यो इरान इजरायल र अमेरिकाको वार, जसरी मिडल इस्टका विभिन्न देशहरूमा UAE, Qatar, Saudi Arabia, Bahrain, Kuwait विभिन्न राष्ट्रहरूमा उसले अमेरिकी आर्मी क्याम्प थियो, एयरबेस थियो उसको, ती सबै इरानले ध्वस्त पारिदिएको अवस्था छ अहिले। मिडल इस्टमा कमजोर बनिरहँदा दक्षिण एसियामा अमेरिकी प्रभाव बढाउन फोकस गर्छ कि गर्दैन अमेरिकाले?
गर्छ। एसपिपी भने के हो त? एसपिपी प्रोजेक्ट त यहाँ त आएकै हो नि, हो नि, हो एक्ज्याक्टली नि, एक्ज्याक्ट।
जस्तो चाइनालाई घेर्ने, अब त सुपर पावर त चाइना बन्दैछ, यसलाई घेर्ने प्रयास।
आइपिएस भने के हो त? आइपिएसमा नेपाल संलग्न भइभरिरहेको छ। आइपिएस भने के हो त? चाइना घेराउने नि हो। अर्को क्वाड भन्ने पनि बनेको छ, त्यो चाहिँ हामीसँग सवाल भएन, त्यसमा हामी जाँदैनौँ पनि। आइपिएसमा लानको लागि त बारम्बार प्रयास गरेको छ नि त। एमसिसी नि आइपिएसको पार्ट हो समेत डोनाल्डोले भनेन र एमसिसी आइपिएसको पार्ट हो भनेर भने। एसपिपी त सिधै आइपिएसको पार्ट हो, इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट नै हो आइपिएस। एसपिपी भला यो पहिला बनेको हो, 1993मा बनेको हो। तर एसपिपीमा के छ भन्दाखेरि एसपिपीको आर्टिकल 3 को 1.1मा, आर्टिकल 2मा चाहिँ सैनिक संयुक्त सैनिक अभ्यास गर्नका लागि एसपिपीले मागेको जग्गा सरकारले उपलब्ध गराउने भनेको छ, जहाँ माग्छ त्यहीँ उपलब्ध गराउने भनेको छ। आर्टिकल 3 को 1.1मा के भनेको छ भनेदेखि नेपालको हाई अल्टिच्युड टेरियनमा भनेको हिमाली प्रदेशमा, हिमाली क्षेत्रमा हाई अल्टिच्युड टेरियनमा चाहिँ नेपाली र अमेरिकन संयुक्त सैनिक अभ्यास गर्ने र नेपाल सरकारलाई चाहिँ हल्का हतियारहरू पनि अमेरिकाले उपलब्ध गराउने भनेको छ।
भनेको छ।
अनि त्यो हिमाली प्रदेशमा, हिमाली क्षेत्रमा भनेको कहाँ हो? भारततिर चाहिँ सुनौलीतिर त हिमाल त पर्दैन त, हिमाल त माथितिर पर्ला।
पर्दैन पर्दैन पर्दैन, माथिरै पर्छ।
अनि लोमान्थाङमा लगेर चाहिँ आर्मी ब्यारेक, अमेरिकाको आर्मी ब्यारेक राख्न खोजिएको छ त होइन? त्यो त उसले एउटा आधार स्तम्भ बनाउनु खोज्यो नि। त्यो हुनु भनेको त यहाँले अहिले के प्रसङ्ग ब्याकग्राउन्डमा ल्याउनु भयो, मिडल इस्टको हेर्नुहोस् त, आज चाहिँ मिडल इस्टका कन्ट्रीहरूमा जहाँ चाहिँ ब्यारेकहरू थिए, जहाँ आधार स्तम्भहरू थिए, एयरबेसहरू थिए, सेक्युर अर्का अमेरिकाले सेक्युरिटी दिन्छ, अमेरिकाले हाम्रो सुरक्षा गर्छ भनेर जहाँ बसेका थिए मिडल इस्टका, जस्तै दुबई नै भनौँ होइन, लगायतका ठुला ठुला सहरहरू, आज त्यहाँ चाहिँ कुन हालत इरानले के गरिदिएको छ होइन।
उनीहरूले आफूलाई सेक्योर महसुस गर्छ, हामी सुरक्षित छौँ, अमेरिकाले हाम्रो सुरक्षा गरेको छ भने।
भोलि त त्यो हुने बित्तिकै त्यो मात्र होइन नि खतरा। म यहाँलाई 1 मिनटको समय मागेँ।
कृपया कृपया।
यसमा के छ भन्दाखेरि यदि त्यसरी कुनै पनि लबीसँग जान खोज्यो भनेदेखि युक्रेनको स्थिति हुन्छ। युक्रेनमा रसियाले त्यत्तिकै आक्रमण गरे होइन नि। जब युसेन्कोले 2004मा चाहिँ युक्रेनमा निर्वाचन जिते, युसेन्कोले उनले चाहिँ निर्वाचन जित्दाखेरि त्यो युरोपेली र पश्चिमाको दबाबमा प्रभावमा जिते र युसेन्कोले पनि त्यति बेला चाहिँ नाटोमा जान चाहिँ प्रयास गरे। त्यसपछि गएर रसिया कसियो, चाइना कसियो, इन्फ्लुएन्समा पारे। अनि रसियन प्रभावमा चाहिँ यानोकोभिचले निर्वाचन जिते 2008मा।
फेरि रसियन प्रभावमा गयो। जब रसियन प्रभावमा गयो भनिसके पछाडि फेरि अमेरिकालाई टाउको दुख्यो। अब रसियन प्रभावको सरकार बन्यो, पहिला अमेरिकन प्रभावको सरकार बन्यो रसियालाई टाउको दुख्यो।
हो, टाउको दुख्यो। हो
अनि उसले बलजप चाहिँ चासो राखेर फेरि आफ्नो प्रभावको यानुकोभिचको सरकार बनाइदियो। यानुकोभिच फेरि रसियन बन्यो भनेर अमेरिकाले पश्चिमाले के गरे भन्दाखेरि डिग्निटी फर रिभोल्युसन भनेर एउटा ठुलो आन्दोलन गराइदिए, जसरी नेपालमा आन्दोलन भएको थियो नि, नेपालमा अस्ति भर्खर जेनजी आन्दोलन भने भए जस्तै, त्यस्तै रिभोल्युसन फर डिग्निटी भनेर त्यो आन्दोलन चलाइदिएर यानुकोभिचलाई फालिदिए।
हो हो हो।
फालिदिए पछाडि बल्ल जेलेन्स्की आएका हुन्। जेलेन्स्की आए त्यो पश्चिमाको प्रभावमा आए। हेर्नुहोस् है, पश्चिमाको प्रभावमा जेलेन्स्की आउने बित्तिकै अनि नाटोलाई अगाडि बढाए उनले। नाटोलाई अगाडि बढाउनु भनेको के हो त भन्दाखेरि अमेरिकन सैनिकहरू, पश्चिमाका सैनिकहरू, नाटोका सैनिकहरू रुसको बोर्डरमा गएर परेड खेल्ने हो, होइन?
उनी त नाटोकै सदस्य हुन्छु भनेर उनीहरूले त
नाटोकै सदस्य हुन खोज्यो नि त युक्रेनमा जेलेन्स्कीले त, होइन? त्यो गर्ने बित्तिकै रसियाले के गरिदियो, सोध्दै सोध्दैन सिधै हानिदियो। पक्नु मैले एउटा थोरै जोड्न खोजेँ। त्यस्तै जस्तो यदि एसपिपी पास गरेर हाई अल्टिच्युड टेरियनमा हिमाली क्षेत्रहरूमा अमेरिकन बेस क्याम्प राख्ने हो भनेदेखि कसैलाई नसोधिकन चिनले गोली हानिदिन्छ। यो कुरो लेखेर राख्नुहोस्, कसैलाई सोध्दैन, रसियाले पनि कसैलाई सोध्दैन। जब नाटोमा जाने प्रयास गर्यो जेलेन्स्कीले, त्यसपछि रसियाले आक्रमण गर्यो।
भनेको नेपाल हिल्ली एरियामा आहा
जब एसपिपीमा जाने प्रयास गर्छ नि, चिनको सिमानामा गएर संयुक्त सैनिक अभ्यास गर्ने, जब त्यो यदि गयो भनेदेखि चिनले पनि कसैलाई नसोधिकन यहाँ आक्रमण गर्छ। भोलि ठुलो रणभूमि जस्तो युक्रेन छ त्यस्तै युक्रेन नेपाल बन्न सक्छ। यो त ठुलो घटना हो क्या। त्यहाँ यो सरकारले गर्दैन, फेरि यो सरकारले गर्छ भनेर डर मानेको होइन। मैले अस्ति प्रधानमन्त्रीजीले भनिसक्नुभयो, हामी एसपिपी पनि गर्दैनौँ भनेर भन्नुभयो उहाँले। एमसिसी भइसकेको छ, हामी एसपिपीको बारेमा हामी गर्दैनौँ भनेर उहाँले भन्नुभएको छ। अब एउटा चाहिँ उहाँहरूलाई फेरि कुरो आएछ भनेदेखि उहाँहरूले यस्ता औपचारिक बिउतिन सक्छ, फेरि बिउतिन सक्छ। त्यही बिउताउनका लागि पनि भरमा डाक्न सकिने, हरेक खालका सहयोगहरू गर्न सकिने, ठुला ठुला सहयोग पनि गरिदिन्छ नि। किनकि त्यो त स्ट्राटेजिक
अमेरिकाको अब 5वटा हेलिकप्टर 6वटा हेलिकप्टर त आर्मीलाई दिने भनेर यहाँ ललिपप त देखाइसकेको छ।
यो त यस्तो छ के भइसकेको छ भन्दाखेरि नि, यो चाहिँ तपाईँले सिरियस कुरा ल्याउनु भयो, सिरियस कुरा ल्याउनु भयो।
नेपाली आर्मीलाई हेलिकप्टर दिने
2015मा चाहिँ राजेन्द्र छेत्री हुनुहुन्थ्यो आर्मीको चिफ, होइन?
हो।
राजेन्द्र छेत्रीले त्यति बेला भूकम्प 2015 भनेको 72मा चाहिँ भूकम्पले नै 15मै हो, 15मै कार्तिकमा हो, 2072को कार्तिकमा।
16मा।
त्यति बेला चाहिँ राजेन्द्र छेत्रीले त्यो भूकम्पको लागि चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ पत्र लेख्नुभएको हो। त्यो पत्र लेख्दाखेरि चाहिँ एसपिपी अन्तर्गत चाहिँ तपाईँहरूले हामीसँग सहयोग लान सक्नुहुन्छ भनेर भन्यो। भनेपछि हामीलाई सहयोग गरिदिनुहोस् भनेपछि त्यति बेला पनि अमेरिकाले सहयोग पनि गरेर 4वटा जहाज दिने भनेको दुईवटा जहाज त आइसकेका छन्, दुईवटा जहाज त आइसकेका छन् नेपाललाई। यो प्रभुराम शर्माको चाहिँ संसदीय समितिमा चाहिँ दिएको उसले भनेको छ, दुईवटा जहाज त आइसकेका छन्, होइन? त्यसो भएको त अहिले फेरि जहाज थपिए भने त्यो केबाट थपिएका हुन्? त्यो कतै एसपिपी नै नामबाट थपिएका हुन् भनेदेखि नेपाल फँसिसक्यो, अब फँसिनै सक्यो है, त्यो हुनसक्छ। अहिले पनि ती जहाजहरू एसपिपी अन्तर्गत आयो भनेदेखि, नत्र अरू किसिमले कन्ट्रिब्युसन गरौँ भनेदेखि उसको त्यो प्रभावमा पारेर रणनीति हुनसक्छ। तर यति भनिरहँदाखेरि एसपिपीमा कुनै मूल्य, कुनै कस्टमा पनि नेपालले त्यसमा सहभागी हुनु हुँदैन। यदि त्यो भयो भनेदेखि हामी अमेरिकन संलग्नतामा गएको स्वतः विश्वलाई जानकारी हुनेछ। त्यसपछि गएर चिनसँगको सम्बन्ध अत्यन्त चिसो हुनेछ, त्यो चाहिँ भारतको लागि पनि खतरा हुनेछ र नेपालका लागि त स्वतः खतरा हुन्छ। चिनसँग चाहिँ वैमनस्यता हामीले उब्जाउँछौँ।
डाक्टर साहब, युक्रेन र रसियाको लडाइँको सम्भवतः 2-4 दिन पछाडि, रसियाले आक्रमण गरेको 2-4 दिन पछाडि तपाईँ र म आजभन्दा 4 वर्ष अगाडि डिबेट गरेका थियौँ, होइन?
हो, डिबेट गरेका थियौँ।
मलाई त्यो पनि याद आयो। अहिलेको सिचुएसनमा डाक्टर साहब, जसरी नेपालको रेयर अर्थ मिनरल्समा अमेरिकाले चासो देखाइरहेको छ, मुस्ताङमा विशेष गरी हाम्रो युरेनियमको खानी छ, त्यो युरेनियम हामी उत्खनन गर्न सक्दैनौँ किनकि त्यसलाई ठुलो एमाउन्टको खर्च लाग्छ प्युरिफिकेसन गर्न, त्यसमा चाहिँ अमेरिकाले विशेष चासो देखाइरहेको छ भनेर भनिन्छ।
हो हो
र चिनको राजदूत त त्यो बुझ्नका लागि हो कि अथवा के हो, मुस्ताङ नै गए, होइन?
हो नै हो नै हो नै।
यो परिदृश्यले के बोल्छ डाक्टर साहबलाई भन्नुहोस् त।
अब यो युरेनियमको लागि चाहिँ अमेरिकाले एउटा प्रस्ताव गरेको छ, नेपालको सैनिक, नेपाल आर्मी नै त्यहाँ रहने गरेर उसको निरीक्षणमा चाहिँ युरेनियम चाहिँ उत्खनन गर्ने त्यहाँको मुस्ताङको र केही बस्ती पनि सार्ने करिब करिब 30 वर्ग किलोमिटर भनेको छ के अरे। र त्यसमा चाहिँ त्यो रेयर अर्थ चाहिँ अर्थ मिनरल त्यसमाथि नै अमेरिकाको चासो छ। युरेनियम पाइएको छ, युरेनियमको बारेमा अमेरिका संलग्न हुन चाहन्छ। त्यसका लागि संलग्न भयो भने पनि त्यसले पनि एउटा समस्या सिर्जना गर्छ, त्यसले पनि चिनसँगको र भारतसँगको सम्बन्धलाई समेत असर गर्छ। त्यसको लागि उसले प्रपोजल प्रस्ताव पेस गरिसकेको छ, हामीले पत्र पत्रिकामा पढिसकेका छौँ होइन, अब पेस गरिसकेको छ।
अमेरिकाले प्रपोजल पेश गरिसकेको मुस्ताङमा युरेनियम निकाल्ने भनेर।
अब युरेनियम नेपाल सैनिककै निरीक्षण अब्जर्भेसनमा, नेपालको सैनिक पनि त्यहाँ भनेर उसकै संरक्षणमा उसकै अब्जर्भेसनमा गर्ने भनेर भनेको छ। नेपालको सैनिकलाई को अब्जर्भेसन राख्दा नेपालको सैनिक नै कति बलियो छ भन्ने कुरालाई अहिले पछिल्लो चरणमा अलिकति प्रश्न,
टेक्नोलोजीमा कति ताकतवर छ, अहिले टेक्नोलोजी हो नि।
टेक्नोलोजीको तागत मात्रै नभएर प्रभावमा कस्तो छ भन्ने पनि देखिन्छ नि त होइन। किन भन्दा अस्तिका झ्याङ्गी आन्दोलनका 24 गतेको भदौ 24 गतेका घटनाहरू त
सेनाको त त्यति राम्रो पृष्ठभूमि त रहेन।
देखिएन त देखिएन त।
रहेन।
हेर्को सिंहदरबारको अघिल्तिर सिंहदरबार जल्दाखेरि त्यहीँ बसेको सेनाले त पुलु पुलु हेरेरै बस्या त हो नि होइन।
ह बस्यो बस्यो। ह
शङ्कास्पद त देखियो नि त पछिल्लो चरण सबैले भनेको कुरा, मैले मात्रै भनेको कुरा होइन यो।
ह ह
भन्दाखेरि सेना नै के छ त भनेर त अहिले त सेनामाथि पनि अलिकति शङ्का त छ मान्छेको। र सेनाकै रोभरमा भन्ने बित्तिकै कतै त्यो पनि त्यति भरिलो हुने हो कि होइन भोलि यो इन्टरनेसनल मामलाको बारेमा भन्ने पनि छ। त्यसकारण त्यसमा पनि यो सरकार सतर्क रहनुपर्छ, एसपिपीमा यो सरकार सतर्क रहनुपर्छ र भूराजनीतिक सन्तुलनलाई चाहिँ सरकारले चाहिँ ख्याल गर्नुपर्छ। होइन भनेदेखि हामी छिमेक सम्बन्ध बिगार्छौँ, भूराजनीतिक सन्तुलन गुमाउँछौँ हामीले।
नेपालको शासन पद्धति, नेपाललाई माया गर्ने नेताहरू सिद्ध्याउन विशेष गरी भारतले लागि परेको देखिन्छ। इतिहासदेखि नै बीपी कोइराला किन नहोस्, बिचमा राजा वीरेन्द्रको कुरा किन नहोस्, राजा महेन्द्र नै किन नहोस्, इन्दिरा गान्धी, राजीव गान्धी, विशेष गरी राजीव गान्धी र सोनिया गान्धीको नेपाल भ्रमणमा सोनिया गान्धीलाई पशुपतिभित्र प्रवेश नदिएको घटनाले अन्तत रोयल म्यासेकर भयो नेपालमा भनेर भनिन्छ।
महेन्द्रै किन नहोस्, पशुपतिको पनि भन्छन्।
यो घटना के थियो डाक्टर साहब, अलिकति उजागर गरिदिनु त।
यो हुन सक्छ। उनी विदेशी मुल्की भइन्, पशुपतिको आफ्नै हिन्दू परम्परा अनुसारको संस्कार छ, ती चाहिँ भारतमा पनि त्यस्ता धेरै मन्दिरहरू छन्, सनातन परम्पराको छ।
सनातन परम्परा भनौँ न।
त्यो बेला नदिएको हो र त्यसको असर पनि हो, राजीव गान्धी रिसाएकै हुन्। त्यसको असर चाहिँ रोयल मासाकरमा गयो कि गएन भन्ने कुरो त केही तथ्यहरूले प्रमाणित गर्नु पर्ला। रोयल मासाकरमा जानुमा त्यो मात्रै नभएर अरू पनि कारणहरू छन् होइन।
1988को घटना हो डाक्टर साहब यो।
किन भन्दाखेरि रोयल मासाकरमा त त्यति बेला वीरेन्द्रको सम्बन्ध चिनसँग सबभन्दा राम्रो थियो। चिनसँग समुद्र स्वर्णकाल भन्थे कि त्यसलाई, चिनसँगको सम्बन्धमा अहिले पनि भनिन्छ। अब चिन लबीतिर गएको चाहिँ उनले शङ्का गरेका थिए। र अर्को कुरो वीरेन्द्रले 2045 सालमै चाहिँ बाहिरी देशबाट चाहिँ हतियार ल्याउन पनि त ल्याइदिए नि त, ल्याइदिए नि। 45 सालको आन्दोलन हुन्थेन वीरेन्द्रले त, किन भन्दा कुनै पनि हतियार ल्याउँदाखेरि भारत हुँदै ल्याउनु पर्ने भन्ने विशेष सम्झौता थियो अरे 1965को भनेर भारतले बाहिरबाट हतियार ल्याउन दिँदैन थियो।
1950को क्लज।
1965को विशेष सम्बन्ध भन्ने छ अरे, त्यो बाहिर आएको छैन है, महेन्द्रले गरेका हुन् रे है, त्यो बाहिर आएको छैन।
अँ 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 अँ
तर उसले दिन हुँदा आउनु त्यो छ छैन थाहा छैन, उसले भन्थ्यो।
अँ
र नेपाललाई बाहिरबाट हतियार ल्याउन नपाइने थर्ड कन्ट्रीबाट भनेर भन्थ्यो, ल्याउनु पर्ने भारत हुँदै ल्याउनु पर्ने भन्थ्यो। त्यो बेला चाहिँ वीरेन्द्रले बाहिरबाट ल्याइदिए, त्यसैको परिणाम त हो नि, त्यही त हो नि होइन।
खम्पा विद्रोह दबाएको कारणले गर्दा चीनसँग राम्रो सम्बन्ध स्थापित भयो भनेर
स्थापित भयो खम्पा विद्रोह। खम्पा विद्रोहले त भारतलाई भन्दा अब अमेरिकालाई असर गर्यो होला, सम्बन्धमा अमेरिकासँग चिसियो होला होइन, अमेरिकाले ठुलो लगानी गरेको थियो। अब त्यस कारण ती कुराहरूले गर्दा कम्तीमा राष्ट्र राष्ट्रियताको बारेमा नि यो भन्दाखेरि यसलाई एडिट साह्रै सजग थियो हो। राजाहरू राष्ट्रको मामलामा, मुलुकको मामलामा उनीहरू साह्रै सचेत थिए। यस्ता सन्धि सम्झौताहरूमा पनि सचेत थिए, किनकि त्यो उनीहरूलाई एउटा फिलिङ थियो कि यो हाम्रो पुर्खाले आर्जेको मुलुक हो भन्ने थियो। त्यसले गर्दाखेरि उनीहरू बढी सचेत थिए। त्यसमा चाहिँ सम्झौता उनीहरूले गरेनन्। नगर्दाखेरि रोयल मसाकरदेखि लिएर अब पछि गएर गणतन्त्रसम्म पनि पुगेका हुन सक्छन्, त्यो अर्का अध्ययनका र खोजका विषय हुन् होइन। तर भारतको चाहिँ अलिकति नेपालप्रतिको जुन इन्फ्लुएन्स हो त्यो पछिल्लो चरणमा घट्दै गएको अनुभूति भारतले पनि गरेको छ। त्यो इन्फ्लुएन्सलाई फेरि कायम राख्नका लागि पनि अहिलेको प्रधानमन्त्रीलाई तारन्तर उसले भ्रमणमा गएको चासो त अब चासो त छ।
विशेष चासो देखाएको छ।
अब प्रधानमन्त्री भारत जाँदाखेरिको उहाँको चाहिँ सपिङ लिस्ट के हुन्छ भन्ने पनि एउटा कुरा हो। यो धेरै हाम्रा नेपालका प्रधानमन्त्रीहरूले कहिले गएर गेरु वस्त्र ओढेर महाकालेश्वरमा दर्शन गरेर आउने, यता आएर चाहिँ धर्म अफिम भन्ने, मार्क्सवाद जिन्दाबाद भन्ने होइन पनि गरेको हामीले देखेकै छौँ होइन।
कहिले भैँसी उपहार लिएर आउने।
कहिले चाहिँ नि भारत भ्रमण जानेर चाहिँ नि लिपुलेखका बारेमा कुरा गर्नु भएन, इपिजीको रिपोर्ट त सोध्नुभएको भए हुन्थ्यो नि भनेर भन्दा होइन, सौहार्दपूर्ण वातावरणमा हाम्रो सम्बन्ध भइरहेको बेला मैले उहाँहरूलाई मेन्टल डिस्टर्बेन्स गर्न चाहिनँ भनेर एयरपोर्टमै प्रधानमन्त्रीले भनेको पनि भनेको त
प्रचण्डले त भनेकै हो, सोध्ने मान्छे मै हो, फेरि प्रचण्डलाई सोध्ने मान्छे मै हो।
ए मेन्टल डिस्टर्बेन्स गर्न चाहेन।
लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा किन कुरा उठेन सम्माननीय प्रधानमन्त्रीज्यू भन्दाखेरि हामी यो डिस्टर्ब गर्न चाहँदैनौँ, अहिले सौहार्दपूर्ण वातावरण छ भनेर उत्तर दिएको मलाई हो उहाँले।
त्यो क्वेसन तपाईँले सोध्नुभयो, ल ल तपाईँसँगै भन्न पुगेछु म।
हो हो।
अब त्यो पनि भन्नुभएको छ होइन। अब भारतमा गएर चाहिँ
एयरपोर्टको भिआइपी लबीमा
त्यसो हुँदाखेरि यहाँको प्रधानमन्त्रीहरूले प्लेजर भिजिट गर्ने गर्छन् होइन।
हो,
प्लेजर भिजिट चाहिँ जाने, स्वागत लिने, अलिअलि नाचसाच पनि देखाइदिन्छ भारतले, त्यो हेर्ने, आउँदाखेरि मुर्रा भैँसी भैँसी लिएर आउने होइन। यस्तो खालको भिजिट भयो भनेदेखि भारतको भिजिट पनि काम छैन।
काम छैन,
भारतले हरेक कुराहरू हरेक नाटक गरेर बालेनलाई फेरि प्रभावमा पार्न खोज्छ। त्योबाट बालेनको अहिलेको नयाँ बस्नुपर्छ, सतर्क रहनै पर्छ।
बच्नुपर्छ। अब नेपालले उठाउनु पर्ने इस्यु के के हो त डाक्टर साहब भारत भ्रमणमा?
अब अहिले त मूल इस्यु भनेको त
प्रधानमन्त्री बालेन्द्र शाह र भारतको समकक्षी प्रधानमन्त्री मोदी बीच भेटघाट हुँदा नेपालको प्रधानमन्त्रीले भारतको समकक्षमा उठाउनु पर्ने विषय के हो?
अब त यस्तो छ नि, पारावनदेखि लिएर ऊर्जादेखि लिएर पूर्वाधार लगानीदेखि लिएर उद्योगको बारेमादेखि लिएर सांस्कृतिक धार्मिक पर्यटनका बारेमादेखि लिएर धेरै कुराहरू गर्न भारतसँग अब मैले भन्दैछु त यी आदि कुराहरू छन् त होइन।
सीमा विवाददेखि लिएर
यी सबै कुरा लगायत मूल एक नम्बरमा चाहिँ सीमा विवाद, त्यो त कुरा निकाल्नुपर्छ। अब यो भनिएला फेरि यो हिजैदेखिको यो क्रोनिक बनेको समस्या अहिले हामी भर्खर आउने बित्तिकै यो कुरा नउठाउँ, हामीले कसरी गर्न सक्छौँ?
कसरी समाधान गर्न सक्छौँ भन्ने प्रश्न उठ्न सक्छ। हो।
यो त त्यति बेला चाहिँ नक्सा त बनाए त बनाए, उनीहरूले बनाए, हामीले बनाए त होइन भनेर भन्ने पनि र त्यसरी यसबाट उम्किने प्रयास गरियो भने यो सरकारका खुट्टी पनि थाहा पाइन्छ हामीले, यिनका खुट्टी त देखिन्छ नि त होइन र। तर हिजो महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको म्यापलाई आफ्नो अफिसमा राखेर ग्रेटर नेपाल नै टिस्टादेखि काँगडासम्म नै हाम्रो नेपाल हो तर साङ्केतिक एउटा भाषा बोलिरहेका हिजोका मेयर आज प्रधानमन्त्री बन्नुभएको छ भने उहाँले चुच्चे नक्साको बारेमा बोल्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन।
नक्सा आफ्नो अफिस पछाडि हो।
उहाँ बोल्नुहुन्छ, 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 स्पष्ट अभिव्यक्ति आउनुपर्छ।
लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा बालेन शाहबाट स्पष्ट अभिव्यक्ति आउनुपर्छ।
त्यसका पछाडि उहाँले प्रशस्त प्रमाणहरू हामीसँग छन्,
मोदीसँग आँखामा आँखा जुदाएर यो विषय राख्न सक्नुपर्छ।
एकदम प्रमाणसहितको कुरा राख्न सक्नुपर्छ। इपिजीको रिपोर्टको बारेमा कुरा गर्न सक्नुपर्छ। इपिजीको रिपोर्ट किन भारतले बुझेन? भारतीय र नेपाली दुवै मिलेर बनाएको हो। इपिजीको रिपोर्ट पनि भारतले बुझेको छैन नि त। त्यो बुझ्नको लागि भन्नुपर्छ। एउटा चाहिँ यो चुच्चे नक्साको बारेमा भन्नुपर्छ होइन। तर यसका पछाडिका प्रमाणहरू दिनुपर्छ। 1916 पछाडिको सुगौली सन्धिका बेला नै लेखिएको के अरे त्यति बेलाको 5 नम्बर बुँदामा 1816को सुगौली सन्धिको 5औं नम्बर बुँदामा भनिएको छ, काली नदीदेखि पश्चिमपट्टिका भूभागमा नेपालको राजाले शासन गर्ने छैनन् र त्यहाँको बारेमा कुनै चासो लिने छैनन् भनेको छ। भन्नुको अर्थ त्यो कालीदेखि यताको त नेपाल हो, बकाइदा लेखिएको छ, महाकाली यताको त लेखिएको छ।
हो, महाकाली यताको नेपाल हो।
त्यसपछि गएर 1816देखि 1856सम्म बनेका नक्साहरू छन्। 1903को नक्सा छ। ती नक्साहरूमा लिम्पुवाधुरा कालापानी सबै नेपालभित्र राखिएको छ होइन।
2016 सालको निर्वाचनमा त त्यहाँका जनताले भोटै हालेका छन्।
भोटिहालेका छन्। 2016 सालको 11 सालमा पनि भएको छ जनमत सङ्ग्रह, एउटा जनमत जनगणना भएको छ, 11 सालमा पनि भएको छ। त्यति बेला चाहिँ त्यहाँको चाहिँ उसको 434 त घरधुरी बनिएको छ, 1800 चाहिँ पपुलेसनको आएको छ त्यो बेलाको है, त्यो बेलाको तथ्याङ्क त्यो आएको छ, तथ्याङ्क पनि आएको छ होइन।
त्यो बेलाको तथ्याङ्क
त्यो चाहिँ पनि त हामीसँग छन् नि, मतगणना गरिएको छ त्यहाँको नाभीकुटी गान्जीको, त्यो पनि त बकाइदा प्रमाण छन्।
छ डेफिनेटली हो।
त्यति नभएर चिनसँग पनि प्रमाण छ कि चिन बोल्दैन यहाँ त। यहाँ समस्या चिनले पनि अलिकति पारेको छ यो बारेमा। चिनको डाइनास्टी भन्ने पत्रिकामा, चाहिँ चिनको डाइनास्टी पत्रिकामा नेपालको म्याप चाहिँ एउटा के नेपाल किङडम कि के टपिकमा नेपालको नक्सा राखिएको छ क्या। त्यो नक्सामा लिम्पियाधुरादेखि यताको नेपाल भनेर चाहिँ नक्सा देखाइएको समेटिएको छ।
समेटिएको छ।
चिनलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ यो कुरा।
अब पछिल्लो समय अब लिपुलेक भएर मानसरोवर जाने व्यापारिक कारणले गर्दा चिन बोल्दैन।
समस्या त्यही भयो। चिनले कम्तीमा त्यति बेला नेपाललाई सोध्नुपर्छ भन्नु पर्थ्यो कि पर्दैन थियो? 2057 सालमा जोन स्वाङ भन्ने चाहिँ चिनका राजदूतले काठमाडौँमा पत्रकार सम्मेलन गरेर त्यति बेला चिनको र भारतको सम्बन्ध अमिलो भएको थियो, त्यो बेला पत्रकार सम्मेलनले गरेर लिपुलेक नेपालको हो, चिन साँची छ र त्रिदेशीय बिन्दु त्यहीँ वरपर कतै खोज्नुपर्छ पक्कै भनेका छन्। यो कान्तिपुर हेर्दाखेरि हुन्छ, स्टेटमेन्ट दिएका छन्।
त्यो स्टेटमेन्ट दिएका छन्।
त्यसपछि 62मा चाहिँ 2062मा 61मा चाहिँ त्यति बेला चिनको राष्ट्रपति फेरि भ्रमणमा भारत गए होइन। भारत गइसके पछाडि उनले चाहिँ बेन्जियाबो भारत जाँदाखेरि उनले चाहिँ के भने उता फेरि ठुलो स्वागत भइदियो। अनि उनले चाहिँ के भन्ने, होइन होइन लिपुलेक चाहिँ भारतकै हो। फेरि आफैले दिएको मतसँग बाजिने मत प्रयोग गरिदिए। 2072 साल जेठ 2 गते, 2072 साल जेठ 2 गते त सम्झौतै गरिदिए, लिपुलेकलाई व्यापार मार्ग बनाउने भनेर, व्यापारी बिन्दु बनाउने भनेर सम्झौतै गरिदिए। यस्तो बेलामा गरे दिवसजी 2072 सालको जेठ 12 गते भूकम्प गयो, नेपाल थिला थिला परेको थियो।
हो,
त्यो 12 गते पछाडिको 29 गतेको झड्का तपाईँलाई सम्झना छ?
डेफिनेटली डेफिनेटली हो, सबैभन्दा ठुलो पराकम्पन भनौँ न, भूकम्प हो।
एकदम ठुलो झड्काको 29 गते, वैशाख 29 गते सबभन्दा ठुलो पराकम्प, त्यसले झन् धेरै जनधनको नष्ट गरेर 29 गते 30, 1, 2 3 दिन पछाडि नेपाल थिला थिला परेको छ भूकम्पमा।
हो।
3 दिन पछाडि त चीन र भारतको सम्झौता भयो कालापानी व्यापार बिन्दुको बारेमा सम्झौता। त्यस्तो बेलामा सम्झौता गरेका छन् चिनले, हाम्रो छिमेकी चिनले होइन यो भूमिमा हामीले व्यापार बिन्दु बनाउँदा एकचोटि नेपाललाई सोध्नुपर्छ, सोधौँ भन्न हुन्छ कि हुँदैन थियो?
हामीले सधैँ एक चीन नीतिलाई समर्थन गर्यौँ।
हामी सधैँ एक चीन नीतिलाई समर्थन गरेका
राजा महेन्द्रले पनि तिब्बती शरणार्थीलाई यहाँ बस्न दिएनन्, होइन? त्यो त इतिहास छ नि डाक्टर साहब, होइन?
छ छ छ छ छ।
कोही छिटफुट बस्यो होला नि, तर आधिकारिक रूपमा
अब खम्पा विद्रोह नै विफल गराइदिए भन्नु न
खम्पा विद्रोह दबाउने राजा वीरेन्द्र, होइन?
वीरेन्द्रले।
भन्ने हो भने दलाई लामा भागेर नेपाल आउन चाहन्थे, सेल्टर त राजा महेन्द्रले दिएनन् नि।
हो, दिएन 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 दिएन।
तिब्बती सरकारका कुनै पनि अधिकारीहरूलाई सेल्टर दिएनन्।
अहिले पनि चाहिँ तिब्बतन शरणार्थीहरूले नागरिकता मागेका मागै छन् होइन। त्यति उज्रा जिया भन्ने अमेरिकाबाट चाहिँ ठुलो भ्रमण आएको थियो 2069मै होइन। त्यति बेला ठुलो भ्रमण चाहिँ हो अमेरिकाबाट भएको। उज्रा जियाको माग नै थियो कि प्रधानमन्त्रीसँग भेट्दाखेरि यो 15 वर्ष पुगेपछि नागरिकता दिनुपर्ने विश्व अभ्यास हो, यहाँ 15 वर्ष बसोबास गरेका यी शरणार्थीका बच्चाहरूलाई चाहिँ नागरिकता दिनुहोस् भनेर भन्थ्यो।
नागरिकता दिनुपर्छ।
त्यति बेला पनि सरकारले दिएन कि नदिएकै हो। त्यसरी एक चीन नीतिको लागि यति अडिग भएर नेपाल बसेको छ। तर त्यहाँ व्यापार बिन्दु बनाउँदाखेरि नेपाल भूकम्पले थिला थिला परेको बेला सम्झौता गर्नु छ, त्यो बेला उसले त भन्नु पर्थ्यो नेपाललाई अहिले सहयोग गरौँ, अहिले यो चाहिँ यो सहमति नगरौँ भन्नु पर्थ्यो। तर 29 गतेको झड्काले नेपाल थिला थिला परेको छ, जेठका 2 गते त सम्झौता गरिदिए दुईजनाले। अनि चिनले पनि आफ्नो स्वार्थ बाटो व्यापार बिन्दु नै बनायो नि।
लिपुलेक भएर मानसरोवर जाने बाटो खोल्ने
त्यो त सबभन्दा छोटो व्यापार बिन्दु हो नि उनीहरूको लागि त, धेरै छोटो हो नि।
बनायो बनायो। ह
उता उता अरुणाञ्चल हुँदै चाहिँ जानु पर्थ्यो नि त उनीहरूलाई त, उता त चुम्बी भ्याली हुँदै जानु पर्थ्यो नि त।
ब्रह्मपुत्र नदीको किनारै किनार जानुपर्ने हो। हो।
यो त एकदमै छोटो हो नि व्यापारको लागि त। त्यो चाहिँ नेपालको भूमि हडपेर नेपालले भनिरहेको छ होइन। र ओलीले फेरि नक्सा जारी पनि गरिसकेका छन्, गरिसके पछाडि पनि फेरि अब सुचारू गर्ने भने त अस्ति भर्खरै कहिले एक महिना डेढ महिना अगाडि फेरि सम्झौता गरेका छन्। चिनले पनि यति बेला नेपाललाई माया गरेन। चिन त व्यापारी कन्ट्री हो, उसले आफ्नो स्वार्थको लागि प्रयोग गर्छ साना देशहरूलाई भन्ने यहाँबाट देखिन्छ।
माओ पछाडि नेपाललाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन चिनको, त्यसो भए।
त्यसकारण अब छैन माओले त सगरमाथै दिएका हुन् होइन, सम्झौतामै आएका हुन् नि माओले त। त्यसकारण हामीसँग नेताको वेटेज पनि त्यति धेरै भएन। विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि
पछाडिका प्रधानमन्त्रीहरू कोही पनि हो।
चिनमा जाँदाखेरि विश्वेश्वर प्रसाद कोइराला गएर माओलाई भेट्न खोजे, माओलाई भेट्न पाइएन, उनी अलिकति चाउनसँग भेटे अनि माओसँग भेट्न पाएनन्, अनि अलिकति मन दुखाए।
हो, समकक्षी चाउएनसँग चाहिँ उनी भेटे। हो, प्रधानमन्त्रीको रूपमा राजकीय भ्रमण जाँदा।
अनि उनलाई चाहिँ ह्याङचाओ भन्ने एउटा सहरमा उनलाई भ्रमणको लागि पठाइयो, एउटा टुरिस्ट एरिया होइन, त्यहाँ पठाइयो। एकदमै पर्यटकीय रमणीय ठाउँमा उनलाई लिएर गइयो त्यहाँ घुमाउनुको लागि। अनि उनलाई एउटा होटलमा राखियो, उनी भोलिपल्ट नेपाल फर्किनु थियो। अनि उनलाई त्यो होटलमा राखियो। जाने बेलामा बिदाईको लागि बस्दाखेरि राति 12 बजे टक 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 कसैले ढोका हान्यो। ढोका हानेपछि उनले ढोका खोले। ढोका खोलेपछि ढोकामा उनले भन्यो, President Mao wants to meet you, he is here in the hotel to meet you. Mao चाहिँ यही होटलमा हुनुहुन्छ र तपाईँलाई यहाँ भेट्न चाहनुहुन्छ। राति 12 बजे कुरा भएको थियो। त्यो भ्यालु दिन्थे नेताहरूलाई। राजा महेन्द्र चाहिँ भदौ 5 गते 2018 सालमा भदौ 5 गते चाहिँ चिन जाँदाखेरि यता गन्जाउ कलकत्ताबाट कता कताबाट गन्जाउ जाँदा जाँदाखेरि चाहिँ प्लेनलाई नेपालको राष्ट्रिय झन्डाले मोडेर राखिएको रहेछ। सुधीरको बुक हेर्नु होला न, हिमालपारी, सुधीर शर्माको हिमालपारीको हुरी भन्नेमा पक्कै त डेटसहित बजेटसहित लेखिदिएको छ कि त्यो प्लेनलाई नेपालको राष्ट्रिय झन्डाले मोडेर राखिएको थियो।
सुधीर शर्माको।
किन हेङजाओबाट के अरे गन्जाओबाट बेजिङ जान करिब करिब 3 घन्टा लाग्छ होइन।
बेजिङ जानुपर्ने।
अन्त 3 घन्टा लाग्नेमा चाहिँ प्लेनलाई चाहिँ नेपालको राष्ट्रिय झन्डाले मोडेर राखिएको छ। एकदम स्वागत गरियो। उनी गन्जाओ गएपछि प्लेनमा नेपालको झन्डा भएको प्लेनमा चढे चिनमा गएर र उनी उडिसकेपछि उनको यता 4वटा हेलिकप्टर, सैनिक हेलिकप्टर, यता 4वटा 8वटा त सैनिक हेलिकप्टरले स्काई स्कर्टिङ हो, स्काई स्कर्टिङ गरेर लिएर गइयो।
स्कटिङ गरेको अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गरे जस।
लिएर गएर चाहिँ बेजिङमा झरिसकेपछि त्यहाँ 5 लाख चाइनिजहरूले हातमा फुल लिएर बाटोभरि बसेका थिए। बाटोको लाइन लगाएर 5 लाख महेन्द्रलाई स्वागत गर्नका लागि।
नेपालको राजा महेन्द्रलाई स्वागत गर्न।
त्यो विरासत पनि धानेको हो नि त। अब अहिले त चाहिँ नेपालकै भूमिमाथि सम्झौता गर्दाखेरि यो देशलाई सोध्दै नसोध्ने विरासतमा पनि हामी पुग्यौँ होइन। यो त अवस्था भएको। त्यसकारण यो बारेमा प्रशस्त प्रमाणहरू जुटाएर लिएर गएर यो बारेमा पनि कुरा उहाँले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीले यी कुराहरूलाई कोट गर्नुपर्छ, जो चाहे त्यो भारतको भ्रमणमा होस्, चाहे त्यो चीनको भ्रमणमा किन नहोस्।
गर्नुपर्छ, गर्नुपर्छ। हो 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 हो।
अब डाक्टर साहब समसामयिक विषयतिर पनि जाउँ। सरकारको एक महिना त गयो, सरकारको शपथ ग्रहण गरे पछाडिको एक महिनाको कार्यकाल कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नु भएको छ?
यो एक महिनाको कार्यकाल अब महँगी चर्कियो, त्यो स्वाभाविकै कुरा हो। किन चर्कियो भन्दा इन्धनको कारणले गर्दा चर्कियो प्रमुख त त्यही नै हो नि।
प्रमुख त ह
हामी त इम्पोर्टमा हो नि त, हामी त 90% इम्पोर्ट गरेर बाँच्ने देश नहौँ हामीहरू होइन।
हो हो
हामी 13 रुपियाँ आयात गर्दाखेरि 1 रुपियाँको निर्यात गर्छौँ। हामी त त्यो देश हो नि त।
ह
परजीवी र परनिर्भरतामा छ नि त यो देश त। त्यो अवस्थामा पुर्यायौँ होइन।
ह ह ह ह
आज खेतहरू चाहिँ गैरी खेत बेचेर अनि मिडल इस्टको चाहिँ 54 डिग्रीको तापक्रममा काम गर्न जानुपर्ने अवस्था त सिर्जना गरायौँ नि हामीले।
अवस्था निम्ति हो
जानेहरूलाई दोष होइन, त हामीले सिर्जना गरायौँ नि।
हो
त्यसो भएको हुँदाखेरि यो इन्धनको समस्याले गर्दाखेरि अलिकति महँगी बढेको छ, त्यो चाहिँ एउटा पाटो छ भने अर्को पाटो चाहिँ नि सरकारले एक महिनामै धेरै कमेन्ट नगर्ने भन्छन्, तैपनि राज्यसभाको सभापतिले तपाईँहरूले एक दिन पनि नगर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्नुभएको त हामी बोल्न स्वतन्त्र छौँ। र अहिलेसम्म गरेका कामहरूलाई गतिशीलतालाई हेर्दा यो सरकारले यो गति थाम्छ कि थाम्दैन भन्ने लाग्छ हो। सरकार गठन भएको दिनमा तत्कालीन गृहमन्त्री रातभरि नसुतिकन बिहान 6 बजे त भिभिआइपीहरूलाई पक्राउनको लागि पठाइसकेको थिए। एक दिन पनि कुर्न नसकेको अवस्था त हो नि।
हो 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 हो।
त्यसपछिको पनि हेर्ने हो भनेदेखि जतासुकै हात राखेको छ र सुकुम्बासी पनि यो क्रोनिक बनेको 36 वर्षसम्म भोट ब्याङ्क बनाएर राखे नि त। 19वटा त आयोग बनाएर पदाधिकारी बनाउँदै गाडी चढाउँदै त्यसको बिच त सके नि त। 19वटा त आयोग बनेका थिए, आयोग बनेका थिए।
कसले गर्यो डाक्टर साहब यो भन्नुहोस् त, विशेष गरी यो आयोग बनाउने, सुकुम्बासी समस्यालाई जिउका त्यौँ राख्ने, सुकुम्बासीको सङ्ख्या बढाउने, सुकुम्बासीलाई भोट ब्याङ्क बनाउने कसले काम गर्यो?
यो त यो त पहिलाका पार्टीहरू त विश्व त तिनटै पार्टीले गरे,
कङ्ग्रेस, एमाले, माओवादी।
नेपाली काङ्ग्रेसले गर्यो, अनि त्यसपछि माओवादीले गर्यो, अनि एमाले गर्यो।
एमाले गर्यो,
यिनीहरू त भोट ब्याङ्कको रूपमा त्यसलाई सुरक्षित राखिरहे,
विशेषतः चाहिँ एमाले र माओवादीले बढी गरे।
बढी गरे। काङ्ग्रेसले पनि गर्यो, किन नगर्यो, काङ्ग्रेसले गर्यो, तिनटैले गरे।
त्यसलाई भोट ब्याङ्कको रूपमा मात्रै राखे उनीहरूले, उनीहरूले त्यसलाई सोल्युसनमा लान खोजेर। तर बाबा त्यत्रो 36 वर्षदेखि रहेको र 19वटा आयोगले नसकेको काम यो सरकारले एक महिना नबित्दै, एक महिना सरकार बनेको एक महिना बित्न एक दिन अगाडि नै चाहिँ त शान्तिपूर्ण किसिमले गरिदियो त।
सरकार बनेको एक महिना नबित्दै।
अन्त अहिलेसम्मको सरकारको गति चाहिँ राम्रो लाग्छ मलाई। यो गति कति धान्छ भन्ने कुरा हो। ओभर स्पिडले ओभर रिस्क निम्त्याउँछ, ओभर स्पिड भयो भने ओभर रिस्क हुन्छ, त्यो हो दुर्घटना निम्ताउँछ यसले ओभर स्पिडले।
रिस्क हुन्छ, तेज गतिमा गयो भने दुर्घटना भयो भने त्यो अपूरणीय क्षति हुन्छ। ह
तपाईँ हाम्रो बाइक गाडी पनि त त्यही हो नि होइन र?
ह ह
ओभर स्पिड हुँदाखेरि कहिले त ठ्याक्कै पोखराबाट काठमाडौँ 3 घन्टामा पनि आउन सकिन्छ नि त।
ह
त 3 घन्टामा आइन्छ वा कतै पुगिन्छ अर्को कुरा हो नि त। त्यसले यो स्पिड चाहिँ नि त्यही पोखराबाट काठमाडौँ 3 घन्टामै आउने टाइपको स्पिड छ। यो स्पिडले एउटा गन्तव्यमा पुग्यो भने त 5 वर्षमा त यो सरकारले धेरै परिवर्तन गरिसक्छ। त स्पिडले ओभर रिस्क निम्ताउने के भन्ने खतरा छ। तर सरकारको स्पिड, स्पिरिट र स्पिड ठिक छ, स्पिरिट र स्पिडभित्रको व्यवधान भनेका केही उहाँहरूका नीति नियम बनाउने प्राज्ञ विद्वान सांसदहरू हुनुहुन्छ। यस्ता सांसद प्राज्ञ विद्वान लानु भएको छ उहाँहरूले। त्यो सांसद भनेको त नीति बनाउने हो नि, यो देशको कानुन बनाउने हो नि होइन? यो देशका नेपाली जनतालाई सहज बनाउने र देशलाई प्रगति पथमा अगाडि बढाउने, के केले रोकेको थियो, यो कुन कानुनले रोकेको थियो ती कानुन फाल्ने, नयाँ सरकारले नयाँ प्रगतिशील कानुन बनाउने भनेर त्यत्र विद्वान सांसदहरूलाई लिएर जानुभएको छ। ती यहाँनिर म ती सांसदहरूले कतै सांसदको कोष धान्न नसकेनन् कि भन्ने पनि मलाई डर लाग्यो।
डाक्टर साहब, एउटा कृपया कृपया, डर लागेको छ। एकजना भूराजनीतिका राम्रो जानकार, कानुनका पनि जानकार अरुण सुवेदी चिन्नुहुन्छ होला सम्भवतः। उहाँले एकचोटि के भन्नुभएको थियो भने एउटा महत्त्वपूर्ण स्टेटमेन्ट दिनुभएको थियो, हाम्रो देशको प्रधानमन्त्री संवैधानिक त अत्यन्त कमजोर हुनुहुन्छ, संवैधानिक त कमजोर हुनुहुन्छ।
चिन्छु म।
सबैभन्दा पहिला अब झन्डै 2/3 जनमत सरकारले दिएर पठाइसके पछाडि संवैधानिक त हाम्रो देशको प्रधानमन्त्रीलाई जुनसुकै पार्टीको भए पनि पावरफुल बनाउनुपर्छ, किनभने प्रधानमन्त्रीले आफ्नो स्पिडमा काम गर्न पाउनुपर्छ भनेर भन्नुभएको थियो।
पर्छ पर्छ, नेपाली जनताले रोजे त होइन।
हो, अब विषयवस्तु, यो सरकारले आज मात्र 3वटा अध्यादेश ल्याएको छ। हिजो 2टा अध्यादेश त राष्ट्रपतिकोमा पुर्याइसक्यो, राष्ट्रपतिले स्टडीको क्रममा हुनुहुन्छ भनेर भनिन्छ। 2/3 बहुमत दिएर पठाएको सरकारले यसरी एक पछाडि अर्को गरेर सदनलाई छरेर
यो राम्रो होइन, यो राम्रो होइन।
अध्यादेश ल्याउँदा
अध्यादेशको मिसयुज त यसले मात्रै गर्यो होइन, योभन्दा पहिलाका सरकारले बारम्बार गरे, झन् धेरै गरेर झन् सानो सानो इस्युमा गरे।
झन् धेरै गरे।
कुनै पार्टी फुटाउनका लागि पनि अध्यादेश प्रयोग गरिदिए, पार्टी फुटाउनका लागि होइन र त्यो अवस्थामा पनि पुगेका हुन् है।
हो हो
अध्यादेशको मिसयुज त सरकारहरूले गरिरहेका हुन्। तर अचम्म लाग्ने यति दुई तिहाईको सरकार छ जसले त विधेयक ल्याएर चाहिँ नि राष्ट्रिय सभाले पास नगरे पनि दुईपटक लगेपछि राष्ट्रपतिले गर्नै पर्छ क्या। संविधानले बलियो बनाएको छ नि यो सरकारलाई त, यसले बनाएका विधेयकहरू पासै भएनन् भने पनि दुईपटक लगेपछि राष्ट्रपतिले चाहिँ स्वीकार गर्नै पर्छ, त्यति गर्नै पर्छ भने त्यो पावरमा रहेको सरकारले
तर त्यो लेन्दी प्रोसेसमा किन जाने भन्ने मनसाय हुनसक्छ सरकारको। डाक्टर साहब, एउटा प्रसङ्ग है, आज संवैधानिक अङ्गको कुनै पनि प्रमुखलाई सरकारले फायर गर्नु पर्यो भने, हटाउनु पर्यो भने हटाउनु सक्दैन नि।
सक्दैन।
हटाइहाल्यो भने पनि प्रधानमन्त्रीको निर्णय त हट्छ, हटाइहाल्यो भने पनि अदालतले रिस्टोर गरिदिन्छ, अझ सर्वोच्च अदालतले रिस्टोर गरिदिन्छ होइन।
रिट जान्छ, सर्वोच्चले हेर्छ। ह ह ह त्यही हो,
आजको संवैधानिक प्रावधान त त्यही हो नि, हटाउनु पर्यो भने के चाहिन्छ भन्दा संवैधानिक परिषदको 2/3 बहुमत चाहिन्छ, 6 जनाभित्रको 4 जना मेम्बर चाहियो होइन।
बहुमत चाहिन्छ, चाहिन्छ।
त्यही विषयलाई अहिले अध्यादेशबाट संशोधन गर्न खोजिरहेको छ यो सरकारले। ठिक गरिरहेको छ या बेठिक गरिरहेको छ?
त्यो चाहिँ ठिक गरेन। त्यो कुरालाई परिवर्तन गर्नको लागि अध्यादेश ल्याउँछ भनेदेखि त्यसले अप्ठ्यारो हुन्छ। किन
किन संवैधानिक अङ्गको कुनै पनि नियुक्ति खाएको पात्रले प्रधानमन्त्रीलाई असहयोग गर्यो भने त प्रधानमन्त्रीको त अधिकार बन्नु पर्यो नि। 2/3 बहुमत दिएर पठाएको जनताको मत दिएर गएको प्रधानमन्त्रीले त फायर गर्न सक्ने अधिकार हुनु पर्यो नि, परेन र?
पर्यो फायर गर्ने अधिकार त उसलाई हुनु पर्यो होइन।
तर आजको दिनमा छैन अधिकार।
संवैधानिक निकायमा त्यो त्यस्तो फायर गरेर डिक्टेटर बनाउनु त दिएको होइन नि त। त्यो त संवैधानिक परिषदमा त त्यो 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 डिक्टेटरसिप त्यहाँ होइन, अरूमा चल्छ, अरूमा चल्छ। तर त्यहाँ चाहिँ बहुमत पुर्याउनका लागि अध्यादेश ल्याउने भने त गलत गर्यो। त्यो चाहिँ राम्रो मलाई लाग्दैन, पर्सनली लाग्दैन।
अहिले अब कायम मुकायम प्रधान न्यायाधीशलाई संवैधानिक परिषदको सदस्य नमान्ने, बरु कानुन मन्त्रीलाई मान्ने
सर्वोच्च अदालतको प्रधान न्यायाधीश गर्दा भइहाल्यो त, के रोकिया छ र, गरिदिए भइहाल्यो त।
प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि मान्ने।
प्रधान न्यायाधीश नियुक्ति भए नियुक्ति गर्दा भइहाल्यो त, खाली नै छ त होइन। कायमकामले चलाइरहेको छ काम, र कायमकामले नहुने हो भनेदेखि नियुक्ति गर्दा भइहाल्यो
किन रोकेको छ त प्रधान न्यायाधीश नियुक्त गर्न?
होइन। खै के त्यहाँभित्र पनि सरकारले पनि पुरानै प्रवृत्ति जस्तो देखाउने हो कि भन्ने शङ्का यिनै यिनै कुराबाट आउँछ कि कहीँ न कहीँ कहीँ न कतै ल्याकिङ छ, देखिन्छ देखिन्छ, सकेको छैन।
कहीँ न कतै ल्याकिङ छ, यो ल्याकिङ फुलफिल गर्न सरकारले सकिरहेको छैन। त्यसो भए
सक्ला, अलि इम्याचुरिटी पनि छ, पोलिटिकल एक्सपिरियन्स त धेरै पनि छैन, इम्याचुर पनि छ, तर गति छ, ऊर्जा छ, केही गर्ने हुटुटी चाहिँ नेतृत्वमा छ।
इनम्याच्योर पनि छ।
अरू त अब म माननीय हुँ, मलाई गेटसम्म स्वागत गर्न किन आएनस् भन्ने पनि छन् त्यहीँभित्र होइन।
छन्, हो, काँधमा चढेर हिँड्नेहरू पनि छन् त्यहीँ।
आफूले आफैलाई माननीय, माननीय हामीले भन्दिने शब्द, आफूले आफैलाई माननीय
हेड सर फुलमाला लिएर गेटसम्म स्वागत गर्न आएनन् भने रिसाउने माननीय पनि छन्।
रिसाउने पनि छन्। कोही चाहिँ एसपीलाई घिसारेर ल्याउँछु भनेर चाहिँ अब त्यो एउटा होइन भन्नेहरू पनि छन्। अब कोही चाहिँ नौ थरीका छन् नि त, नौरङ्गीका सांसदहरू छन् नि यहाँ त, नौरङ्गीका सांसदहरू छन्।
अतरङ्गी सांसदहरूको समूह छ।
त्यसो हुँदाखेरि त्यसले गर्दाखेरि कहिले कहिले सरकारलाई धक्का पनि लाग्न सक्छ, सरकारलाई कमजोर पनि बनाउन सक्छ।
अपोजिसनको भूमिका कस्तो देख्नु भएको छ त? यो छ कि छैन अपोजिसन?
अपोजिसन त खोइ के अपोजिसन अपोजिसन छ र त यहाँ। अपोजिसन एउटा संसदीय दलको नेता छुन्न त यो अवस्था सबैले चुनेर सकिसके। यो अहिलेसम्म बल्ल हिजो बनाए अरे, बल्ल हिजो बनाए अरे, त्यो पनि विश्वजीको सिफारिसमा गगनजीले मान्नुभयो भन्ने जस्तो देखिया छ होइन।
अहिले त बनायो त आङदाम्बेलाई पनि प्रमुख प्रतिपक्षी दलको नेता हो।
त्यसका लागि त त्यत्रो लडाइँ लड्छन् त्यहाँभित्र भनेपछि अब खै के छ र, त्यो पनि छैन, ठुलो शक्ति पनि छैन, ठुलो शक्ति पनि बलियो प्रतिपक्ष त हुँदै होइन नि।
अहिले त मान्छेहरूले के भन्छन् भने अपोजिसन बरु हर्क बनिरहेछन् त जति जे जे भए पनि, किनभने उनको त्यो जुन ड्युटी हो अपोजिसन बन्नुपर्ने त्यो चाहिँ हर्कले निभाइरहेछन् है।
कतै कतै त्यो देखिया छ। त्यसो भएर त उपसभामुखमा आयो नि त। त्यो बडा राम्रो डिप्लोमेसी हो त्यो। फेरि हर्क सधैँ अपोजिसन पार्टी बन्न सक्ने भएको हुँदा
कडा अपोजिसन हो त। अझ काङ्ग्रेसले नि के भन्छ, काङ्ग्रेसले बुझाइदिए हुन्छ प्रमुख प्रतिपक्षी दलको हैसियत मिल्ने भए हर्कलाई बुझाइदिए हुन्छ भन्छन् क्या मान्छेहरू।
हो त्यो मस्टर गर्नको लागि उपसभामुख पनि दियो। पोलिटिक्स त राम्रै गरियो नि त्यहाँभित्र पनि, त्यो पनि ठिकै छ, त्यो सरकारले गर्यो त ठिकै छ। तर बरु बरु हर्क देखिएका छन्। अपोजिसन त के अपोजिसन छ र यहाँ? भारतमा भाजपाको अपोजिसन छैन, नेपालमा राजसभाको अपोजिसन छैन।
यो दुइटै राजनीतिक शक्तिहरूको चाहिँ अहिले वर्चस्व छ।
अब सम्भवतः अब भारतमा काङ्ग्रेस आइ उठ्नु र नेपालमा यी पुराना पार्टी उठ्नु उस्तै उस्तै हुने हो कि भने जस्तो पनि देखिन थाल्यो आज के। यदि यो सरकारले राम्रो काम गर्दै गयो भनेदेखि, साँच्चै जनताले अनुभूति गर्ने काम गर्दै गयो भनेदेखि, साँच्चै भ्रष्टाचारलाई न्यूनीकरण गर्यो भनेदेखि,
बालेन सरकारले साँच्चीकै राम्रो काम गर्यो भने डाक्टर साहब कति वर्ष काङ्ग्रेस एमाले उठ्दैनन् होला भन्नुहोस् त?
गर्यो भनेदेखि धेरै वर्ष चाहिँ नि अपोजिसन पार्टी नपाउने हो कि भने जस्तो पनि अवस्था चाहिँ देखिन्छ देखिन्छ
5 वर्ष 10 वर्ष त्यो देखिन्छ
देखिन्छ। राम्रो काम गर्यो भने त हामी पनि त्यही चाहन्छौँ नि।
हो।
हामी राम्रो काम गर्यो, देशलाई राम्रो गरिदियो भनेदेखि त सबले दिन्छन् नि, मत किन नदिने भने।
मुलुक बन्यो भने त सबैको बन्ने हो।
पार्टी भनेको हाम्रो पेवा भएर लागेको त होइन नि, जन्मजात लागेको त होइन नि, यही मुलुक राम्रो छ भनेर लागेन हो।
आहा, हो,
यो पार्टीले भन्दा यो पार्टीले मुलुकलाई राम्रो गर्ला भनेर लागेन हो। त्यसकारण जनता त अटोमेटिकली लागिहाल्छन् नि। त्यसकारण यो अपोजिसनहरू अलि सक्रिय बन्नु पर्यो। यो वामपन्थीहरू पनि अब यसो अस्तित्व राख्ने भने सबै मिल्नु पर्यो। यो दम्भ र अहङ्कार त्याग्न पर्यो, नयाँ पुस्तामा नेतृत्व जानु पर्यो र यी पनि एउटा अलि बलियो शक्ति भएर आयो हुन्छ।
त्याग्नु पर्यो। आहा,
कङ्ग्रेस पनि रिभाइभ भएको छ, अब फेरि अधिवेशन गर्दैछ, युवा पुस्तामा नेतृत्व जाओस् र यो पनि अलिकति गतिशील भएर आउनुपर्छ। आयो भनेदेखि होला, होइन भनेदेखि सरकारले गरेका क्रियाकलाप राम्रा हुँदै गयो भनेदेखि, देश र जनताले अनुभूति गर्ने खालका हुन गयो भनेदेखि यिनीहरू चाहिँ अलिक कमजोर प्रतिपक्ष सदैव रहन सक्ने अवस्था पनि रहन्छ।
हस् डाक्टर साहब, हजुरसँग आज हामीले दुनियाँको राजनीतिको विषयमा नि कुरा गऱ्यौँ। अब नेपालमा पछिल्लो सरकार बनिसके पछाडि शक्ति राष्ट्रहरूको ध्यान किन बढिरहेको छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ। भारतले तारन्तार बालेनलाई किन राजकीय भ्रमण बोलाइरहेको छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र समसामयिक राष्ट्रिय राजनीतिका विषयमा पनि कुरा गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
यति धेरै प्रश्नलाई एकै ठाउँमा ल्याएर यहाँले धेरै विषयमा चाहिँ प्रवेश गर्न जुन अवसर दिनुभयो, यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद।